बच्चाहरूको केसमा चाहिँ अब यसलाई बच्चाहरूको केसमा चाहिँ बच्चाहरूको अकुपेसन के हो त? खाना खाने, आफैले खाना खाने अथवा उमेर सुहाउँदो तरिकाले खाना खान सक्ने, उमेर सुहाउँदो तरिकाले आफ्ना लुगाहरू कपडाहरू लगाउन सक्ने, उमेर सुहाउने साथीभाइहरूसँग सँगै खेल्न सक्ने, उसले लेखपढ गर्न सक्ने, उसका चाहिँ अकुपेसनल एक्टिभिटिजहरू हुन्। र भने त्यो एक्टिभिटिजहरूमा चाहिँ उसलाई गर्न सकिराखेको छैन। जस्तै भनौँ न, उसले आफ्नो उमेर अनुसारको डेभलपमेन्टल माइलस्टोनहरू पुरा गर्न सकिराखेको छैन, टाइममा क्रल गर्न सकेको छैन, टाइममा हिँड्न सकेको छैन, टाइममा बोल्न सकिराखेको छैन, होइन? उसका चाहिँ चाँडै रिसाउँछ, त्यसपछि आएर खाना खाँदैन, खाना खुवाइदिनु पर्ला, होइन, लुगा लगाइदिनु पर्ला र the toilet training भइराखेको छैन भनेदेखि यी अब चाहिँ यो चाहिँ रेड फ्ल्याग भयो। यो बच्चाको केसमा चाहिँ यी रेड फ्ल्यागको कारणले चाहिँ अब चाहिँ हामी अकुपेसनल थेरापिस्टलाई भेट्ने कि अथवा डेभलपमेन्टल पेडियाट्रिसियनलाई भेट्ने कि अथवा चाहिँ स्पिच हुँदा, स्पिच कमजोर हुँदा स्पिच थेरापिस्टलाई भेट्ने कि भनेर चाहिँ हामीले डिटरमाइन गर्नुपर्छ।